इमर्जेन्सी ड्रग्स इन एनेस्थेसिया पढ्छौँ। सो एनेस्थेसियामा सपोज ओटीमा छौ, तिमीलाई इमर्जेन्सी ड्रग्स चाहिँ कुन कुन चाहिन्छ त? सो इमर्जेन्सी ड्रग्स चाहिँ तिमीले कुन युज गर्छौ सोच्नको लागि पहिला के चाहिँ भइरहेछ त बडीमा, what is failing सोच्नुपर्छ। तिनवटा क्वेसन छ। फेलिङ के भइरहेछ, के काम गरिरहेको छैन, what is failing, अर्को why is it failing, र अर्को कुन रिसेप्टर चाहिँ मैले स्टिमुलेट गर्नु पऱ्यो अथवा ब्लक गर्नु पऱ्यो थाहा हुनु पऱ्यो क्या। जस्तो एयरवे जान सक्छ, ब्रिदिङ जान सक्छ, सर्कुलेसन जान सक्छ, सिएनएस जान सक्छ। किन जान्छ त? भेजोडाइलेसन भयो, हाइपोटेन्सन हुनसक्छ, सर्कुलेसन गयो नि त। मायोकार्डियल डिप्रेसन भयो, सर्कुलेसन जान सक्छ, मायोकार्डियल डिप्रेसन भयो अथवा इरिटेसन भयो, ब्रोङ्कोस्पाजम भयो, ब्रोङ्कोस्पाजम भइसकेपछि एयरवे जान सक्छ। सो के समस्या छ, किन समस्या छ र अब त्यो समस्या ठिक पार्न कुन रिसेप्टरमा काम गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो। सो मोस्ट फ्रिक्वेन्ट समस्या भनेको सर्कुलेटरी इमर्जेन्सी हो क्या। सर्कुलेटरी इमर्जेन्सीमा number one thing is hypotension. Hypotension हुन्छ पेसेन्टलाई। सो हाइपोटेन्सन किन हुनसक्छ त? सो हाइपोटेन्सन हुन सक्ने कारण भनेको एउटा भेजोडाइलेसन हो। भेजोडाइलेसनमा चाहिँ कसले गराउँछ भन्दाखेरि प्रोपोफोलले गराउन सक्छ, स्पाइनल एनेस्थेसियाले गराउन सक्छ, मायोकार्डियल डिप्रेसन हुनसक्छ, हाइपोभोलिमिया छ, हाइपोभोलिमिया ब्लड लस भयो पेसेन्टको सर्जरी गर्ने बेलामा हाइपोभोलिमिया भयो, हाइपोभोलिमियाले हाइपोटेन्सन गरायो। एनाफाइलेक्सिस भयो भने पनि हाइपोटेन्सन हुन्छ, किनकि हाम्रो क्यापिलरी लिकहरू हुन्छ नि त एनाफाइलेक्सिसमा। सो हाम्रो सर्कुलेटरी इमर्जेन्सीको one of the thing is hypotension. So hypotension ठिक पार्नको लागि अब मैले के गर्नु पऱ्यो, काम गर्नु पऱ्यो। अब हाइपो के फेल हो त भइसक्यो, किन फेल भइरहेछ पनि थाहा पाइसक्यो, अब कुन रिसेप्टरमा काम गर्ने मात्र थाहा पाउनु पऱ्यो नि त होइन। सो इफेड्रिन भन्ने हुन्छ क्या। इफेड्रिन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो बडीमा जुन जति पनि क्याटेकोलामाइन छ, नरएपिनेफ्रिन एपिनेफ्रिनहरू हुन्छ नि हाम्रो बडीमा क्याटेकोलामाइन। सो हामीले इन्डोजिनस नरएपिनेफ्रिनलाई रिलिज गरिरहेछौँ। इन्डोजिनस नरएपिनेफ्रिनले एल्फा बिटामा दुईटामा काम गर्छ। एल्फामा काम गर्यो भने भेजो कन्स्ट्रिक्सन गर्ने भयो, बिटामा काम गर्ने भएपछि हार्ट रेट बढाउने भयो, कन्ट्राक्टिलिटी बढाइदिने भयो, कार्डियक आउटपुट बढाइदिने भयो। सो यसको डोज भनेको चाहिँ 5 देखि 10 mg IV bolus हो। तर यसको मैले के भनेको छु भन्दाखेरि एफेड्रिनले त हाम्रो बडीको नरएपिनेफ्रिनलाई रिलिज गर्ने हो नि त। हाम्रो बडीमा यदि क्याटेकोलामाइन स्टोरै प्रेजेन्ट छैन भने त्यो काम गर्दैन। त्यही भएर एफेड्रिन भन्दा पनि फिनाइलेफ्रिनहरू नरएपिनेफ्रिनहरू धेरै काम गर्न सक्छ। So epinephrine is only a co booster. Phenylephrine भनेको चाहिँ प्योर प्रेसर हो। प्योर प्रेसर भनेको चाहिँ किन भन्दाखेरि फिनाइलेफ्रिन भनेको एल्फा 1 अगोनिस्ट हो। एल्फा 1 भनेको हाम्रो ब्लड भेसलमा प्रेजेन्ट हुन्छ। हाम्रो ब्लड भेसलमा एल्फा 1 बिटा 2 दुइटै प्रेजेन्ट हुन्छ, तर एल्फा 1को कन्सन्ट्रेसन चाहिँ हाम्रो ब्लड भेसलमा धेरै हुन्छ। एल्फा 1लाई चाहिँ अब मैले स्टिमुलेट गरिदिएँ भने यो एल्फा 1लाई अगोनिस्ट भयो भने चाहिँ यो ब्लड भेसललाई कन्ट्याक्ट गर्ने भयो, ब्लड भेसललाई कन्स्ट्रिक्ट गर्ने भयो, कन्स्ट्रिक्ट गर्न साथ के हुने भयो, भेजो कन्स्ट्रिक्सन हुने भयो, बिपी बढ्ने भयो, रिफ्लेक्स ब्राडिकार्डिया चाहिँ हुनसक्छ। त्यही भएर पेसेन्ट हाइपोटेन्सन छ तर नर्मल अथवा हाई हार्ट रेट छ भने हामीले फिनाइलेफ्रिन दिन सक्छ। फिनाइलेफ्रिनको डोज भनेको 550 to 100 microgram IV bolus. अर्को भनेको नरएपिनेफ्रिन। नरएपिनेफ्रिनलाई चाहिँ हामीले सक ड्रग भन्छ। नरएपिनेफ्रिनले चाहिँ के काम गर्छ भन्दाखेरि strong alpha 1 moderate beta 1। So beta 1 गरेर छ भने त हार्टलाई पनि काम गर्ने भयो। जे होस् इफेड्रिनले निकाल्ने भनेको नरएपिनेफ्रिन हो, तर नरएपिनेफ्रिन बडीमा छँदै छैन, स्टोरै छैन भनेपछि टेन्सन हुन्छ नि त। त्यही भएर डाइरेक्ट नरएपिनेफ्रिन दिन मिल्यो क्या। सो अब बिटा 1 राम्ररी काम गरिरहेछ भने कोरोनरी सेरेब्रल पर्फ्युजनहरू राम्रो हुन्छ, नरएपिनेफ्रिनले त्यसरी काम गर्छ। यसको डोज भनेको 0.05 to 0.5 microgram per kg per minute infusion हो। अर्को हुन्छ हाम्रो भेजोप्रेसिन। भेजोप्रेसिन भनेको हाम्रो एडिएच, एन्टिडायुरेटिक हर्मोन कसले निकाल्छ? पोस्टेरियर पिट्युटरीले निकाल्छ मात्र, तर सेक्रेट कसले गर्छ? हाइपोथ्यालामसले बनाउँछ। हाइपोथ्यालामसले पोस्टेरियर पिट्युटरीलाई लौ बाबु निकालिदेऊ भनेर भन्छ भेजोप्रेसिन। सो भेजोप्रेसिनको मेजर काम भनेको भेजो कन्स्ट्रिक्सन हो। Vasoconstriction works through V1 receptor होइन। इफेड्रिन काम नगर्न सक्ने प्रोभाबिलिटी धेरै छ, फिनाइलेफ्रिन गर्छ, नरएपिनेफ्रिन पनि गर्छ। यत्रो भइसकेपछि पनि मेरो हाइपोटेन्सन यदि कन्ट्रोलमा आएको छैन भनेपछि the last drug जुन चाहिँ हामीले बचाएर राखेको हुन्छ त्यो चाहिँ भेजोप्रेसिन हो। Vasopressin works through V1 receptor. V1 रिसेप्टरमा काम गरिसकेपछि चाहिँ स्पेसली सेप्टिक सकहरूको केसमा दिन्छौँ। रिफ्र्याक्टरी केसेसमा युज गर्ने लाइफ सेभिङ ड्रग भनेको भेजोप्रेसिन हो। We go for ephedrine if the stores are full, ephedrine works. Ephedrine छैन भनेपछि फिनाइलेफ्रिन नरएपिनेफ्रिनतिर सिफ्ट हुन भयो। अब यो पनि ठिक छैन भनेपछि vasopressin is the only last choice to control the hypotension.
हाइपोटेन्सन सकियो है अब चाहिँ। सो हाइपोटेन्सन पछि अर्को मोस्ट कमन कारण चाहिँ के हुनसक्छ, हार्टै काम गर्दैन, ब्रेडिकार्डिया हुनसक्छ। Bradycardia is the very common thing in OT because vagal stimulation हुनसक्छ। ल्यारिन्जोस्कोपी जस्तो प्रोसिड्युरहरू गर्ने बेलामा भेगस नर्भ यहीँ छ, स्टिमुलेट भइरहेछ, भेगसले गएर हार्टलाई के गरिदिन्छ, शान्त भयो भन्छ, ब्रेडिकार्डिया भयो। न्युरेक्सियल एनेस्थेसियाले गर्दाखेरि हुनसक्छ, हाइपोक्सियाले गर्दाखेरि हुनसक्छ, ओपोइड्स जस्तो ड्रग्सहरूले गर्दाखेरि नै हुनसक्छ। सो ब्रेडिकार्डिया भइसकेपछि we have only very few options available. So एउटा अप्सन भनेको atropine, the best option we have. अट्रोपिनले के गरिदिन्छ भन्दाखेरि अब हाम्रो कोलिनर्जिक पाथवे छ, कोलिनर्जिक पाथवेको तिनवटा रिसेप्टर हुन्छ, जे होस् धेरै रिसेप्टर, पाँचवटा रिसेप्टर हुन्छ, M receptor, M1, M2, M3, M4, M5 हुन्छ होइन। सो M2 receptor चाहिँ हार्टमा प्रेजेन्ट हुन्छ क्या। M2 रिसेप्टरको काम चाहिँ के हो भन्दाखेरि हार्टलाई सप्रेस गरेर राख्ने काम हो, हार्टलाई त धेरै कन्ट्र्याक्ट नभ भनेर भन्छ M2 रिसेप्टरले। अट्रोपिनले गरेर यो हार्टको M2 रिसेप्टरलाई ब्लक गरिदिइसकेपछि त अब त हार्ट रेट त बढ्ने भयो। So atropine works by blocking the M2 receptor हो। त्यसले गर्दाखेरि एसए नोडको फायरिङ बढ्छ, एभी नोडको कन्डक्सन बढ्छ। डोज भनेको 0.5 mg IV हो एडल्टमा। सिम्पल अट्रोपिनमा यस यहाँभन्दा बढी केही बुझ्नु पर्दैन। अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यसको लो डोजमा चाहिँ यसले आफै प्याराडक्सिकल ब्राडिकार्डिया कज गराउँछ भन्ने कुरा हो। एमसिक्यूमा आउन सक्छ तर not so important. अर्को भनेको ग्लाइकोपाइरोलेट। ग्लाइकोपाइरोलेट र अट्रोपिनमा के फरक छैन, बस भिन्नता के हो भन्दाखेरि यसले ब्लड ब्रेन बेरियर चाहिँ क्रस गर्दैन, अट्रोपिनले चाहिँ गर्छ। The thing we have to look for, यो चाहिँ एमसिक्यूमा आउँछ। अट्रोपिन र ग्लाइकोपाइरोलेटले चाहिँ ब्लड ब्रेन बेरियर क्रस गर्दैन भनेर। अर्को इम्पोर्टेन्ट कुरा, अब ब्रेडिकार्डियालाई पनि ठिक पार्यौँ, हाइपोटेन्सनलाई पनि ठिक पार्यौँ। अर्को थिङ कार्डियक अरेस्ट, हार्ट चल्नै छोडिसक्यो। हार्ट चल्नै छोडिसक्यो भनेपछि we have one drug, adrenaline, king of all emergency drugs भन्छ एड्रिनालिनलाई हामीले। सो एल्फा वानले भेजो कन्स्ट्रिक्सन गर्छ, बिटा वानले हार्ट रेट कन्ट्र्याक्टिलिटी बढाइदियो जसले गर्दाखेरि कोरोनरी पर्फ्युजन प्रेसर रिस्टोर हुन्छ, बिटा टूले ब्रोङ्को डाइलेसन गरिदिन्छ, ब्रोङ्कोस्पाजममा पनि काम गरिरहेछ। त्यही भएर जेसुकै इमर्जेन्सी होस् एड्रिनालिन चलाइदियो भने we are normally saving the patient क्या, जसरी भए पनि। कार्डियक अरेस्ट छ, कार्डियक अरेस्टमा 1 mg IV every 3 to 5 minute हो यसको डोज। एनाफाइलेक्सिसमा पनि दिन मिल्यो, एनाफाइलेक्सिसमा 10 to 100 microgram IV titrated र सिभियर ब्रोङ्कोस्पाजमको त only thing we have is adrenaline. अरू पनि दिन मिल्छ तर एड्रिनालिन चाहिँ सिभियर भयो भने चाहिँ दिनै पर्यो। सो एड्रिनालिन भनेको हाम्रो लाइफ सेभिङ ड्रग हो भन्ने कुरा थाहा भइसक्यो होइन हामीले। अब एड्रिनालिन र नर एड्रिनालिनको फरक चाहिँ के छ भन्दाखेरि adrenaline works on beta 1 beta 2 दुइटैमा, noradrenaline do not work on beta 2, noradrenaline only works on beta 1। Alpha 1 beta 1मा काम गर्छ, बिटा 2मा काम गर्दैन। त्यही भएर ब्रोङ्कोस्पाजम, सकको पेसेन्टमा ब्रोङ्कोस्पाजम भएको छ, केही गरेर patient is not breathing well, त्यो केसमा हामीले नर एड्रिनालिन नर एपिनेफ्रिन दिन पर्दैन। त्यो केसमा हामीले दिने भनेको एड्रिनालिन हो। एड्रिनालिनले ब्रोङ्कोस्पाजमबाट पनि बचाइदिरहेछ, एयरवेलाई पनि ठिक पारिदिरहेछ, सर्कुलेसनलाई पनि ठिक पारिदिरहेछ। त्यही भएर adrenaline is the king of all emergency drug, adrenaline त्यही भएर दिन्छौँ हामीले, ठिक। अर्को भनेको अब एमियोडारोन। एमियोडारोन भनेको amiodarone is also use. एमियोडारोनमा चाहिँ हाम्रो 300 mg IV bolus हुन्छ, रिफ्र्याक्टरी भेन्ट्रिकुलर फिब र भेन्ट्रिकुलर फिब्रिलेसन र पल्सलेस भेन्ट्रिकुलर ट्याकिकार्डियामा हामीले दिन्छौँ। अर्को लिडोकेन, लिडोकेन पनि भेन्ट्रिकुलर एरिथमियामा दिन्छ, तर लिडोकेनको अर्को काम भनेको यसले एयरवे रिफ्लेक्सेसलाई चाहिँ ब्लन्ट गरिदिन्छ। सो यो भइहाल्यो हाम्रो कार्डियक अरेस्टवाला कुरा। अब आउँछौँ हामी एयरवे र ब्रिदिङ इमर्जेन्सी। एयरवे र ब्रिदिङ इमर्जेन्सीको मेन इमर्जेन्सी भनेको नि ब्रोङ्कोस्पाजम हो। ब्रोङ्कोस्पाजम भइरहेछ, किन भइरहेछ? आस्थमाले गर्दाखेरि हुनसक्छ, एनाफाइलेक्सिसले गर्दाखेरि हुनसक्छ, लाइट एनेस्थेसियाले गर्दाखेरि हुनसक्छ। So major thing intraoperatively bronchospasm भइरहेछ, साल्ब्युटामोल दियो, बिटा 2 अगोनिस्ट हो। बिटा 2 अगोनिस्ट कहाँ काम गर्छ? ब्रोङ्कसमा काम गर्छ। ब्रोङ्कसमा काम गरेर ब्रोङ्कसलाई के गरिदिन्छ? डाइलेट गरिदिन्छ। त्यही भएर फर्स्ट लाइन इन्ट्राअपरेटिभ ब्रोङ्कोस्पाजममा दिने साल्ब्युटामोल। साल्ब्युटामोल छैन, मतलब इन्ट्राअपरेटिभ ब्रोङ्कोस्पाजम भयो तर एकदम सिभियर ब्रोङ्कोस्पाजम छ भने we have king of all emergency drugs adrenaline. Severe ब्रोङ्कोस्पाजममा adrenaline दिने सक्यो। अब पनि जस्तो मैले अघि भेजोप्रेसिन भनेको थिएँ, भेजोप्रेसिनलाई हामीले बचाएर राखेको थियौँ हाइपोटेन्सनमा, त्यस्तै यसमा बचाएर राख्ने काम भनेको म्याग्नेसियम सल्फेटको। रिफ्र्याक्टरी केसेस छ, एड्रिनालिनले पनि ठिक भएन, we have magnesium sulphate for that. Magnesium सल्फेटले के गरिदिन्छ? ब्रोङ्कियल स्मुथ मसललाई रिल्याक्स गरिदिन्छ हो। अब एनाफाइलेक्सिसमा अर्को condition we can have is anaphylaxis. एनाफाइलेक्सिसमा के हुन्छ? भेजोडाइलेसन हुन्छ। भेजोडाइलेसन भयो, हाइपोटेन्सन भयो, capillary leak, oedema, bronchospasm, hypoxia. So के दिने? सबैलाई त एड्रेनालिनले ठिक पारिहाल्छ नि त। सो एनाफाइलेक्सिसको फर्स्ट लाइन भनेको एड्रेनालिन।
एड्रेनालिनलाई कहिले पनि रिप्लेस गर्न चाहिँ हुँदैन। एड्रेनालिन सँगसँगै अरू के दिन मिल्छ? एन्टिहिस्टामिनिक दिन मिल्छ, किनकि स्किनमा सिम्टम्सहरू आउन सक्छ। स्टेरोइड्सहरू दिन सक्छ, फ्लुइड्सहरू दिन मिल्छ, किनकि फ्लुइड्सले क्यापिलरी लिकहरूलाई त फेरि रिपर्फ्युज गरिरहेछ नि त। सो एनाफाइलेक्सिसमा we have adrenaline र अरू एडजङ्क्स पनि दिन मिल्छ, एन्टिहिस्टामिन, स्टेरोइड, फ्लुइड्सहरू। सिएनएस इमर्जेन्सी छ। सिएनएस इमर्जेन्सीमा धेरैमा धेरै के हुन्छ? सिजर त हुन्छ नि। सो सिजर किन हुन्छ? हाइपोक्सिया हुन्छ। हाइपोक्सियाले गर्दाखेरि इलेक्ट्रोलाइट डिसब्यालेन्स भएको छ, लोकल एनेस्थेसियाको टक्सिसिटी भइरहेको छ, सिजर। फर्स्ट लाइन चाहिँ, first line management is midazolam 0.05 to 0.1 mg per kg IV। Propofol, thiopentone चाहिँ अब रिफ्र्याक्टरीको लागि बचाएर राख्ने, मिडाजोलामले काम गरेन त कसलाई दिनु पऱ्यो? प्रोपोफोल, थायोपेन्टोन दिने, सिम्पल। सिएनएस इमर्जेन्सी सक्यो। त्यसपछि आउँछ local anaesthetic systemic toxicity. Local anaesthetic भनेको इस्टर र अमाइड हुन्छ, कोकेनहरू हुन्छ, प्राइलोकेनहरू हुन्छ, लिडोकेनहरू हुन्छ। तिनीहरूले गर्दाखेरि सिस्टमिक टक्सिसिटी भयो। सिस्टमिक टक्सिसिटी भइसक्यो, बुबिबाकेनहरू हुन्छ। बुबिबाकेन त एकदम यतिसम्मको कार्डियोटक्सिक हुन्छ कि एकचोटि बाइन्ड गरिसकेपछि, रिसेप्टरमा बाइन्ड गरिसकेपछि हामीलाई त्यो रिसेप्टरको बाइन्डिङ हटाउन नै एकदम गाह्रो हुन्छ हो। So local anaesthetic systemic toxicity is a big thing. So यसलाई हटाउनको लागि we give Intralipid 20%। इन्ट्रालिपिडमा चाहिँ के हुन्छ? लिपिडको सिङ्क हुन्छ, जसले चाहिँ लोकल एनेस्थेसियालाई नै ट्र्याप गरिदिन्छ क्या। लोकल एनेस्थेटिकलाई ट्र्याप गरिसकेपछि त अब के हुने भयो त? अब त जुन लोकल एनेस्थेसियाले जुन सिम्टम देखाएर थियो, त्यो सिम्टम त त्यो सिस्टमिक टक्सिसिटी त देखाउन मिल्यो नि त। So indication is bupivacaine induced arrhythmia। Bupivacaine induced arrhythmia, बुबिबाकेनले गर्दाखेरि हुन सक्ने कार्डियोटक्सिसिटीलाई हटाउन एकदमै गाह्रो छ, because प्लाज्माको जुन बाइन्डिङ हुन्छ, प्लाज्मा प्रोटिनसँगको जुन बाइन्डिङ हुन्छ, एकदमै हाई हुन्छ। तर पनि we try with Intralipid 20%। र रिजनल एनेस्थेसिया पछि कार्डियक अरेस्ट भए पनि दिने, बोलस दिनुपर्छ 1.5 ml per kg अथवा इन्फ्युजन छ भने 0.25 ml per kg per minute। अर्को हुन्छ muscle relaxant related emergency। Muscle relaxant दियो, मसल रिल्याक्सेन्ट चाहिएको थियो हामीलाई, we do not want any muscle to contract during our surgery, त्यही भएर मसल रिल्याक्सेन्ट दियो, एकदम मजाले सर्जरी हुनसक्छ भनेर। तर अब मसल रिल्याक्सेन्टले समस्या पारिदियो, मसल रिल्याक्सेन्टले समस्या पारिदियो, सक्सिनाइलकोलिनले समस्या पारिदियो, रोकुरिनियमले समस्या पारिदियो भने अब के गर्ने त? अब त समस्या भयो नि त। सो अब यसलाई हटाउनको लागि we give neostigmine. नियोस्टिगमिनमा किन दिन्छौँ? नियोस्टिगमिनले चाहिँ के गरिदिन्छ? नन डिपोलराइजिङ एजेन्टहरूको रिभर्सल गरिदिन्छ। अब नियोस्टिगमिन के हो? Neostigmine is anticholinesterase enzyme। Anticholinesterase enzyme हो भनेपछि एसिटाइलकोलिन त बढाइदिन्छ। सो एसिटाइलकोलिन बढाइदिइसकेपछि त अब एसिटाइलकोलिनको त आफ्नो साइड इफेक्टहरू हुन्छ नि त। त्यो एसिटाइलकोलिनको साइड इफेक्टहरूलाई प्रिभेन्ट गर्न we also give anticholinergic. त्यही भएर नियोस्टिगमिन प्रिफर गर्दाखेरि नियोस्टिगमिन हामीले मसल रिल्याक्सेन्ट रिलेटेड इमर्जेन्सीमा नन डिपोलराइजिङ एजेन्टको रिभर्सलको लागि we use neostigmine. तर नियोस्टिगमिनको आफ्नो साइड इफेक्ट नहोस् भनेर we give anticholinergic with it. ठिक। अर्को हुन्छ सुगामाडेक्स। सुगामाडेक्स भनेको एउटा गामा साइक्लोडेक्स्ट्रिन हो। सुगामाडेक्सको हाइड्रोफिलिक चाहिँ हाइड्रोफोबिक चाहिँ कोर हुन्छ, हाइड्रोफिलिक चाहिँ बाहिरको सर्फेस चाहिँ हाइड्रोफिलिक हुन्छ, भित्रको चाहिँ हाइड्रोफोबिक हुन्छ। अब के गर्छ सुगामाडेक्सले भन्दाखेरि जति पनि मसल रिल्याक्सेन्ट हुन्छ नि, रोकुरिनियमहरू, तिनीहरूलाई आफैभित्र तानिदिन्छ क्या, जसले गर्दाखेरि चाहिँ पेसेन्टको चाहिँ एकदमै ऱ्यापिड रिभर्सल हुनसक्छ। त्यही भएर Sugammadex is a very expensive पनि छ, नेपालमा भर्खर भर्खर पनि आएको हो। र सुगामाडेक्स चाहिँ एकदमै ऱ्यापिड रिभर्सल चाहिँ गर्न एकदमै मद्दत गर्छ। नियोस्टिगमिन is preferable हाम्रो केसेसहरूमा because we have money issues. तर नियोस्टिगमिन छैन, नियोस्टिगमिन भन्दा नि सुपेरियर is सुगामाडेक्स। सुगामाडेक्स भनेको ऱ्यापिड रिभर्सलमा हेल्प गर्छ। त्यस्तो पेसेन्टहरू हुन्छ जसमा हामीले न इन्टुबेट गर्न मिल्छ न भेन्टिलेट गर्न मिल्छ, त्यस्तोको लागि चाहिँ Sugammadex is a life saving drug. Simple, सक्यो। अर्को पेन अवेरनेस र हेमोडाइनामिक इन्स्टेबिलिटी छ भने we give ketamine. किटामाइनले BP नै मेन्टेन गरिदिन्छ, ब्रोङ्कोडाइलेटर पनि हो र आइडियल हुन्छ ट्रमा र सकमा। यति हो हामीले इमर्जेन्सी ड्रग्सहरू बुझ्नुपर्ने। यति बुझ्यो भने लाइफ is जिङ्गालाला।